जय मसीह। म प्रकाश कार्की तपाईँहरूको बीचमा आज फेरि पनि आएको छु। हामी हरेक व्यक्तिलाई यस पृथ्वीमा जिउनको लागि एउटा विश्वासको आधार चाहिन्छ। आफन्तमा होस्, आफ्नो परिवारमा होस्, हामी विश्वासी एउटा मण्डली परिवारमा होस्, समाजमा होस्, देशमा होस्, सबै कुरामा एउटा विश्वास चाहिन्छ। र मानिस हामी यस्तो एउटा जाति हौँ, मानिस एउटा यस्तो लिभिङ मानिस भएको कारणले गर्दाखेरि हामीले जे कुरा देख्छौँ, जे कुरा हामी बोल्छौँ, जे कुरा हामीले कानले सुन्छौँ, जे कुरा हामीले फिल गर्छौँ, जे कुरा हामीले नाकले सुँघ्छौँ, यो पाँचवटा एउटा ज्ञानेन्द्रिय जे यसले चाहिँ हामीले देखिने कुराहरूलाई हामीले महसुस गर्दछ। देखेको कुरामा मात्रै हामी विश्वास जाँदछ। तर यो हामीले जुन चाहिँ कुरा देखिएको कुराहरू छ त्यो कुरा चाहिँ हाम्रो शरीर एउटा हाम्रो बडीले हामीले देखेको कुराले, बडी फिजिकली आँखाले देखेको कुराले गर्दाखेरि हाम्रो हृदयमा विश्वास आउँछ। तर म आज यस्तो एउटा विश्वासको कुरा गर्न जान्छु जुन चाहिँ तपाईँले शरीरले विश्वास गर्नुभयो भने तपाईँलाई कुनै यस्तो एउटा परिस्थिति आउँदै गर्दाखेरि तपाईँ अभियसली पनि त्यसमा तपाईँ फेलियर हुन सक्छ, तपाईँ त्यसमा डाउन हुन सक्छ, तपाईँ त्यसमा भरोसा गर्न सक्नुहुन्न। तर एउटा विश्वासी जन भएको कारणले, हामी प्रभु येशूलाई विश्वास गर्ने कारणले गर्दाखेरि चाहिँ हामीले गरेको विश्वास चाहिँ सिक्स सेन्स, जब एकजना व्यक्तिसँग सिक्स सेन्स डेभलप हुन्छ, जब त्यो विश्वास चाहिँ हो हामी परमेश्वरमा विश्वास गरेर जिउनु, त्यो विश्वास चाहिँ हो आत्मीय विश्वास। अनि त्यो कुरा चाहिँ पहिलो कोरिन्थी 12:9 अध्यायमा पावलले यसरी चर्चा गरेको छ, विश्वास गर्ने आत्मा। अनि हामीसँग जब प्रभु येशूलाई हामीले विश्वास गर्यौँ, हामीसँग त्यो विश्वास गर्ने आत्मा हामी आउँछ। अनि त्यो आत्मामा जब हामी भर पर्छौँ, अनि त्यो आत्माले चाहिँ हामी परमेश्वरसँग कनेक्ट गराउँदछ। अनि यूहन्ना 4:23 र 24 यो कुरा भन्छ, परमेश्वर पनि आत्मा हुनुहुन्छ। अनि त्यो विश्वासले चाहिँ कसलाई हामी सम्बन्ध राख्छ भने त्यो आत्मासँग सम्बन्ध राख्छ। अनि हाम्रो बडीले देखेको त्यो 5 सेन्सले चाहिँ हाम्रो शरीरको लागि निर्णय गर्छ भने हाम्रो सिक्स सेन्स जुन चाहिँ हाम्रो विश्वासले चाहिँ परमेश्वरमा विश्वास राख्दछ। यो पाँचवटा कुराहरूले चाहिँ हाम्रो प्राण र हाम्रो बडीमा भरोसा राख्दछ। तर हाम्रो छैठौँ कुरा जुन चाहिँ विश्वासले चाहिँ हाम्रो आत्मामा कनेक्ट गराउँदछ। अनि त्यो आत्माले चाहिँ एउटा विश्वासमा, यो आत्मालाई चाहिँ विश्वास चाहिने भएको कारणले गर्दा आज म तपाईँलाई यो भन्न चाहन्छु, अब्राहाम पनि विश्वासैद्वारा धर्मी ठहरे, नदेखेको कुरा उसलाई देखिए झैँ गरी परमेश्वरमा उसले विश्वास गरे प्रियहरू। अनि हामी जब विश्वास गर्छौँ, परमेश्वरलाई हामी भरोसा गरेर जिउँदछौँ। हस्, धन्यवाद आजको यो भिडियोको लागि धन्यवाद। अर्को सिरिजमा हामी फेरि भेटघाट गर्नेछौँ। सबैलाई जय मसीह।